त्यसलाई अहिले पनि लाइभ भइरहेछ, गाली गरिरह होला त्यहाँ, हेर अरू केही हलदारले बिहानै सुरु गर्यो भन्दै होला, भन्दैछ दिपेशजी छ होला है। मेरो अनुहार पनि याद भइराख्ने खालकै छ नि, छैन है? याद भइराख्ने खालको क्या, खस्रो खालको। मेयरको पदमा जागिर खान आएको मान्छे होइन, हामीले पानी नै लिएर खानु सकेको छैन, के गफ गर्नु? बगेर गइराखेको सप्तकोशी खोइ त्यसलाई लिएर खानु सक्छ, पानी त लिएर खानु सकेको छैन, अरू के गर्न सक्छौँ हामी? गर्न सक्छौँ केही? केही छ हामीसँग त्यस्तो छ? छैन। जाँगर न साँगर खाने बेला आँगर भन्ने मेरो गीत त्यसै हिट हुन्छ त। यो बाबुहरू पनि कति वर्षपछि भेटियो भन्ने आयो होइन, ठिक छ है, ल welcome छ, welcome छ, welcome छ।
यो कस्तो बालबालिकाहरू खासमा?
बालबालिका उनीहरू सानै बच्चामा हराएका थिए।
हजुर,
अनि पछि घरबाटै हराएको हो।
घरबाट हराएको अनि त्यसपछि
अनि त्यसपछि भेटिएको थिएन।
थिएन।
बाउले पनि खोजिरहेको थियो, यता मामाले पनि खोजिरहेको थियो।
अनि यिनीहरू चाहिँ कहाँ थियो त अहिले?
यिनीहरू हाम्रो शान्ति धिमाल आमाले पाल्नु भएको थियो। त्यस्तै अब त्यस्तै ठाउँबाट भेट्नु भएर।
उहाँले चाहिँ भेट्टाएर पाल्नुभएको। यो नानीहरू चाहिँ कति वर्षमा हिँडेको?
हजुर,
यो नानीहरू चाहिँ कति वर्षमा हिँडेको रहेछ त्यसरी?
नानीहरू हिँडेको होइन, आमाले हिँडेको, आमा हिँडेको। अनि आमा बित्नु भयो क्या। अनि त्यसपछि त्यस्तै त्यस्तै भयो।
पहिला काठमाडौँबाट
हजुर,
हामी यता आउँदाखेरि अनि मम्मी बित्नुभयो। अनि त्यतिकै हराएको थियौँ। अनि अहिले चाहिँ त्यतिकै हराएर 15-16 वर्ष भएको थियो हराएको। अनि अहिले परिवार
हराएर चाहिँ फेरि यता उहाँहरूले भेट्नु भएको होला होइन,
पछि तपाईँहरूले भेट्नुभएको?
भन्नुहुन्छ उहाँले।
पछि चाहिँ अब यो दुईजना नानीको मम्मीले त्यहाँ बाबा र मम्मी काठमाडौँ बस्नु भएको थियो अरे होइन। अनि बाबा मम्मी काठमाडौँमा बस्दाखेरि यो नानीहरू यो अलिकति 2 वर्षको थियो, यो चाहिँ 9 महिनाको थियो अरे, यो सानै थियो, 1 वर्षको भन्दा पनि पुगेको थिएन 1 वर्ष कान्छो चाहिँ। अनि उसको बाबा चाहिँ विदेश जान्छु भनेर गएको रहेछ। सानो त्यो नानीलाई र योलाई लिएर यहाँ दमक झरेको रहेछ क्या मम्मी चाहिँ। बाबा चाहिँ विदेश जान्छु भनेर गएको, मम्मी चाहिँ दुईजना नानीलाई लिएर दमक आएको रहेछ। अनि दमक आएको बेलामा चाहिँ त्यहाँ एउटा होटेलमा काम गर्नु पाएछ मम्मीले। अनि त्यहाँ काम गर्दा गर्दै अब बिरामी भयो, बिरामी भएर त्यहीँ बित्नु भयो मम्मी। अनि बितेर अनि त्यहाँ एकजना पास्टर हुनुहुन्छ, अनि त्यहाँ पास्टरकोमा अब के भन, म मर्नुभन्दा अगाडि तपाईँलाई भन्छु, मेरो दुईवटा यो नानीलाई सम्हालिदिनुहोस् भनेर भन्नुभएको रहेछ। अनि यो दुईवटा नानीलाई ऊ मरेपछि यो दुईवटा नानीलाई पास्टरले के गरौँ त भन्दाखेरि यो दुईवटा नानीलाई लिएर एउटा होस्टेलमा राखिदिनु भएको रहेछ। अनि एउटा होस्टेलमा राखिदिनु भएको रहेछ होइन। एउटा होस्टेलमा राखिदिँदा मेरो छोरीले त्यहाँ टिचर हुनु, मेरो नानी त्यहाँ टिचर गर्दा गर्दा यही छोरी हो, टिचर गर्दा गर्दै अनि त्यहाँ अब यो दुईजना नानीले अब दिदीलाई चाहिँ अब अलिकति माया भयो एउटा टिचरको होइन, त्यसरी अब उसलाई झुम्यो भनौँ न नानीलाई। अनि अब यो दुईजना नानीलाई अलिकति लुगाफाटा किनिदिने होइन, अब खानेकुराहरू मिठो मिठो अब किनिदिने, के खान्छौ बाबु होइन, के खानु मन लाग्छ, के खानु मन लागेको, लाउनु मन लागेको चिजहरू लुगाहरू किनिदिए। अनि यसरी नै त्यो दिदीसँग झुमिँदै झुमिँदै अनि तपाईँको घर कहाँ छ दिदी भन्नु थाल्यो। अनि घरमा लिएर आयो नानीले। अनि घरमा लिएर आउँदाखेरि अब धेरै राम्रो गर्नुभएको रहेछ, मम्मीले पनि मासु ल्याइदिनु भएको रहेछ भनेर नि नानीले। अनि त्यसरी नानीसँगै अब मेरो छोरीसँगै झुमिनु थाल्यो। अनि त्यहाँ स्कुलमा पढाउँदा पढाउँदै त्यहाँ स्कुलको पनि अब धेरै अब के हो भने अब दुईवटा नानीलाई अब त्यो स्कुलदेखि पैसा लिएर मेरो यहाँ दुईजना नानीलाई लुगाफाटा किनिदियो मेरो छोरीले पनि होइन। यसरी नै आफ्नो त्यो के अरे त्यहाँबाट अब बस्दिनँ दिदी भन्नु थाल्यो होइन। अनि यहाँ हाम्रो घरमा आएर बस्नु पर्यो भनेर भन्दै थियो नानीले। अनि हामी चाहिँ डाइरेक्टली ल्याउनु सकेन, जो मान्छे जुन पास्टर राख्नुभएको थियो त्यो पास्टर चाहिँ लिएर आउनुभयो क्या फेरि।
यो दुईजना नानीलाई जुन पास्टरले राख्नुभएको थियो त्यो पास्टरले लिएर आएर हामीलाई दिनुभएको थियो। उहाँ त्यहाँ बस्नु मन नगरेर अनि यहीँ हामीले नै गरिदिएको, अब पढाइदिएको थियौँ। अब भनेको जस्तै अब भयो होइन।
नानीहरू
दिदीको घरमा अब यहाँ मम्मी भन्नु थाल्यो मलाई है, अब हुर्किनु थाल्यो। अब एकजना 9मा पढ्छ, एकजना 8मा पढ्छ। पढ्दा पढ्दै अब जन्मदर्ता खोज्यो
अनि हो
स्कुलले, जन्मदर्ता खोजेर अनि कहाँ जाउँ त खोज्नु भन्दाखेरि यो नानीलाई मैले भने, ठुलो नानीलाई भने। अनि ठुलो नानी चाहिँ के भन्यो भने अब मम्मी चाहिँ कहाँ मर त नानी भन्दाखेरि अनि मम्मीको मरेको ठाउँमा देखाउन लग्यो। अनि मम्मीको मरेको ठाउँमा देखाउन लग्यो। त्यहाँ 5 दिनमा मात्रै त्यो मम्मीको मरेको ठाउँमा याद गर्यो क्या, सानै थियो नि त नि। 5 दिनमा त्यहीँ अब दमकमा गयौँ, 5 दिनमा बल्ल बल्ल याद गरेर यही हो भन, यो हाम्रो बसेको यही हो मम्मी जस्तो लाग्यो भन। अनि त्यहाँ वरिपरि सोद्धाखेरि हो यो नानीहरू यहाँ बस्ने थियो अरे, यो घरको मान्छे चाहिँ खोज्नु भएको थियो भनेर कुरा गर होइन त्यहाँ। अनि यही हो, यो दुईजना नानी नै हो भनिदिएको, ए भनेर भन। अनि यो नानीहरू अलिकति सानो सानै थियो होइन, अनि मसिनो मसिनो थियो, कसरी याद भएछ त भनेर भन क्या। अनि यहाँ मामालाई चाहिँ खोजेको, मामालाई पत्ता लाग्यो भने चाहिँ बाउको चाहिँ नाम चाहिँ विनोद गुरुङ भन्यो। बाउको नाम के हो भन्दाखेरि विनोद गुरुङ, अनि मम्मीको नाम के हो भन्दाखेरि सृजना राई। अनि बाबाको मम्मीको घर थाहा छ त, कहाँ छ त नानी भन्दाखेरि थाहा छैन। अनि थाहा छैन भन्दाखेरि कसरी पत्ता लगाऊँ त तिम्रो बाबा मम्मीलाई होइन भनेर भन्दाखेरि अनि जुन घरमा बसेको थियो त्यो घरको मान्छे वरिपरि सोद्धाखेरि उनीहरू सोद्धाखेरि चाहिँ के भन्यो भने मम्मी चाहिँ मम्मीको माइती चाहिँ कहाँ छ भन्दाखेरि हजुरहरूलाई के भन्दै थियो त यो दुईजना नानीको मम्मी भन्दाखेरि उता माइमजो भनेको त सुनेको थियौँ, माइमजो भनेको त सुनेको थियौँ। अनि त्यहाँबाट चाहिँ अब कहाँ हो मलाई पनि थाहा भएन, माइमजो भनेको चाहिँ सुनेको थियौँ भनेर भन। अनि त्यही अनुसारले हामी दुईवटा नानीलाई लिएर मेरै छोरी लिएर गयौँ क्या। चारवटा वडामा त्यहाँ माइमजो भनेको ठाउँमा त्यहाँ अध्यक्षलाई चारवटा वडामा कन्ट्याक्ट गरिदियो, पत्ता लागेन। अनि त्यतिकै आयौँ हामी होटेलमा, त्यहीँ बस्यौँ 2 दिन। हामी त्यहाँ पत्रकार खोज्न थाल्यौँ, आएर पत्रकार खोज्न थाल्यौँ। पत्रकार खोज्दाखेरि त्यहाँ उसलाई मैले सोधेँ एक ठाउँ, त्यहाँ 30,000 भन्यो होइन, त्यहाँ 30,000 भन्यो। 30,000 कति हो भनेर भन्दाखेरि 30,000 हो कम्तीमा पनि भन्यो होइन। अब हामीसँग पैसा छैन, 30,000 पैसा त यताउति गर्दै होइन, मम्मीको मामालाई खोज्दै अनि यताउति गर्दै पैसा सक्यो भनेर भन्यो मैले। अब धेरै मैले पनि ठुलो पाराको मान्छे त होइन, कमजोरी नै हो म पनि। अनि त्यो भएको कारणले अब अलिकति पैसा जम्मा होस् नानी, अनि मात्रै खोज्नुपर्छ भनेर मैले भनेँ। अनि अब पैसा जम्मा भएर खोज्नुपर्छ भनेर भन्दाखेरि यो नानीले चाहिँ नेटमा हेरेछ, नेटमा हेऱ्यो। अनि नेटमा हेरेर यहाँ त मम्मी यहाँ त फ्रीमा रहेछ त भन होइन नानीले। यो नानीले, ठुलो नानीले चाहिँ फ्रीमा रहेछ त यहाँ भन, कसरी फ्रीमा? मैले सोद्धाखेरि 30,000 भन, कसरी फ्रीमा आयो त भनेर भन्यो। खै ल्याउन त नि यो मोबाइलमा लगाउँदा भनेर यहाँ मोबाइलमा लगाइदियो मेरो, यहाँ मोबाइलमा लगाएर फोन गरेको हेलो भनेर भने। यो कहाँ पऱ्यो त भने कानमा पऱ्यो हो हजुर भन्न थाल्यो होइन यहाँ विक्रम सरले। अनि हजुर चाहिँ यसरी के अरे के भन के पो हो पत्रकार हो हजुर भनेर भने मैले।
मिडिया मिडिया
अँ हो त हजुर भन। अनि यहाँ हजुरले हामीले भेट्नु सक्छौँ हजुरलाई भनेको, सक्नुहुन्छ भने। कहाँ हो हजुरको घर चाहिँ? त्यहीँ आउँछौँ हामी भन्न थालेँ। तपाईँ आउनु पर्दैन, त्यहीँ आउँछौँ भन्नु। अनि त्यहीँ आउँछौँ भनेर अनि यसरी भेटघाट गऱ्यौँ। अनि भेटघाट गर्दाखेरि उहाँ आउनुभयो। अनि हजुरले पैसा कति लाग्छ नि पत्रकार लाउँदा भनेर भन्यो। यसरी दुईवटा नानी छ हामीसँग भने, ए पैसा लाग्दैन दिदी भनेर, तपाईँले यत्रो गर्नुभएको छ होइन, यो दुईवटा नानीको लागि यत्रो दुःख गर्नुभएको छ, हामी त को हो र त झन् यो दुईवटा नानीलाई हामीले पनि सघाउनुपर्छ भनेर भन्यो। ल सघायो भने ल यसरी जाम्न त नि भनेर भनेको। अनि यहाँ माई मजामा छ भनेर भनौँ, हामी पत्ता लगाउनु सक्नुहुन्न होइन, हजुरहरू लाउनुहुन्छ कि भनेर त्यहाँबाट सुरु भयो उहाँनिर। अनि यसरी नै उहाँबाट नै सुरु भयो हजुर।
पछि उहाँ लमजुङ पुग्नु भएछ।
अनि त्यसरी गर्दा पत्ता लाग्यो बाउ दुबईमा छ भनेर होइन। अनि लमजुङमा आफ्नो मान्छेहरू जन्मघर उहाँ रहेछ भनेर थाहा भयो हामीलाई। सबै कुराको लागि यो धन्यवाद छ, प्रभुलाई नै धन्यवाद छ, हजुरलाई पनि धन्यवाद छ।
हवस् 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 हवस्।
यहाँसम्म लमजुङसम्म होइन, अहिले पास्टर छ, मामालो चाहिँ पास्टर छ। अनि कहाँ माई मजा भनेर खोजेर भेटाउँछ त होइन। अनि लमजुङ रहेछ मेन घर। अनि हामी त बेकाममा खर्च गऱ्यौँ कि अचम्मको काम छ क्या हजुर, अचम्मकै काम गर्नुहुन्छ प्रभुले हजुर।
ल राम्रो भयो, जेहोस् नागरिकता नि पाएको खबर सुन्ने हो होइन।
जन्मदाता नागरिकता अब बनेको छ होइन, ठुलो नानीको जन्मदाता नागरिकता बनेको छ, सानोको चाहिँ जन्मदाता मात्रै भएन। त्यो पनि राम्रै भयो। सबैभन्दा सफलता त प्रभुले नै दिने हो, उपरवालाले।
हवस् हुन्छ, हवस् हवस्।
धन्यवाद हजुर।
धन्यवाद छ है। र आजको हाम्रो यो विशेष गरेर सुम्निमा प्रधान र तपाईँको पोका भाग 2 अहिले सहयोगार्थ कार्यक्रममा अलिकति फरक भन्दा पनि अलिक फरक प्रसङ्ग भनौँ। हाम्रो विगत तपाईँको चाहिँ नि 6 महिनाको नानीहरू 18 वर्षको उमेरमा आज चाहिँ भेट भएको हामीले धेरै सुनेका छौँ। समीर र सोनाम भन्ने नानीहरू भेट भएका छन् र त्यो विषयलाई चाहिँ लिएर नानीहरू अहिले चाहिँ हाम्रो देवेन्द्र सर, तिनचुली अनलाइन मिडियाको चाहिँ देवेन्द्र सरले चाहिँ उहाँहरूलाई मेयर साहबसँग भेट गराउने भनेर ल्याउनु भएको छ। र अब केही हाम्रो देवेन्द्र सरले नै केही भनिदिनुहुन्छ तपाईँले।
यहाँ चाहिँ विशेष गरी होइन, यहाँ धरानमा चाहिँ हामी चाहिँ लमजुङदेखि हिजो पोखरा हुँदै आयौँ। विशेष गरी 6 महिनाको बच्चा हुनुहुन्थ्यो होइन। यसको सानो जानकारी मेयर हर्क साम्पाङसँग भेट्ने उहाँको इच्छा छ, किनभने उनीहरू अनाथ जस्तो बसिरहेको थिए। अनि कस्तो छ भने अब सुन्नुहोस् है थोरै है, 6 महिनाको बच्चा हुँदाखेरि चाहिँ र एकजना 2.5 वर्षको हुँदाखेरि चाहिँ हराएको रहेछ। विशेष गरी उहाँको बुवाले चाहिँ लमजुङदेखि काठमाडौँमा कोठा भाडामा योभन्दा 15-18 साल 18 वर्ष अगाडि कोठामा चाहिँ राखेर भनौँ न नानीहरूलाई राखेर गएछ विदेश। अनि फर्केर आउँदाखेरि कोठामा थिएन छ। त्यतिखेरको जमानामा फोन थिएन, सिडिएमए मात्रै थियो। जाने बित्तिकै उहाँको मम्मी चाहिँ यता पाँच तर्फको राइनी रहेछ, दमकमा ल्याउनु भएछ। आउने बित्तिकै उहाँको भगवान्को याद हुनुभयो 18 वर्ष 13 वर्ष अगाडि। त्यतिखेर समीर 2.5 वर्षको थिएछ, सोनम 6 महिनाको बस्ने मात्रै रहेछ। त्यस कारणले उहाँको बाबा मम्मीको नाम मात्रै थाहा भएन, बाउको जिल्ला कहाँ हो थाहा भएन, नाम मात्रै बिनु गुरुङ भनेर थाहा भयो। र आमाको नाम थाहा भयो तर माइती थाहा भएन, नाम थाहा भएन। त्यसपछि चाहिँ बिजोग भएछ होइन। अनि त्यतिकै यहाँनिर होस्टेलमा राख्छ सपोजले त्यो लिँदा एकजना मम्मी हुनुहुन्छ यहाँ पालाउने मम्मी, उहाँले साथ दिएर अनि 8-9 सम्म त पढाएछ। अब पढाएर के गर्नु, जन्म त चाहियो, वडा गएछ अदालत गएछ, त्यो त हुँदैन नि त। अनि हामीले भिडियो उठाइसकेपछि उहाँको बुवाको परिवार लमजुङवासीले फोन गर्यो, त्यो त मसिनो बच्चामा चाहिँ हाम्रो बच्चा हो, यो नाम लिएको त यता हाम्रो वंशावली हो भनेर हामीले तात्कालै भिडियो उठाएर लगेर चाहिँ लमजुङ जिल्लामा लगेर उहाँको जन्मदर्ता नागरिकता बनाएको छौँ। अनि त्यसपछि उहाँको सबै भइसकेको छ। अब चाहिँ उहाँको मामालाई भेट्न जाँदैछौँ। आज मात्रै पोखराबाट आएको हामी। अनि अब मामालाई पास रहेछ, उहाँलाई भेट्नको लागि जाँदैछौँ। त्यसैपछि यहाँ बाटोमा परेर बच्चाहरूले मेयर हर्क साम्पाङ अथवा त्यहाँ पनि गाडीमा पनि घुम्छौँ भन्ने खालको इच्छा गरेर त्यो बाटो परेर होइन यहाँ इटोदेखि परेर यहाँ चाहिँ ल्याएका छौँ।
कहानी लामो छ, यो देश रोएको छ अहिले होइन, पुरै देश विदेशमै रोएको छ, लगभग लगभग सबै भाइरल छ यो भिडियोहरू होइन। यो कहानी फिल्मको त अब त्यो के अरे बनाएको कहानी हुन्छ, यो त उनीहरूको रियली जिन्दगीमा तिनचोटि अनलाइनको टिम नभएको जिन्दगीमा उनीहरूको परिवार जिन्दगी भेटघाट नहुने, कसरी भेट्ने त होइन, अनौठो होइन यो। यस्तो खालको भएपछि हामी चाहिँ भेट्न लागेको छ। समीर सनम यहाँ आउनु त, मम्मी सुनिता तिनीहरू हुन् यहाँ, सबैले नमस्ते गर। तपाईँ यहाँ समीर हो, 2.5 वर्षको हुँदा, यो सोनम 6 महिनाको हुँदाखेरि, अनि यहाँ हाम्रो पाल्नु हुने आमा अथवा कर्म दिने आमा चाहिँ यहाँ हुन्छ। अनि उहाँले चाहिँ मेरो हर्क साम्पाङ भेट्नको लागि आउनुभएको छ होइन।
दिइहाल्नुहुन्छ अरे
होइन, अब टाइम पनि हेर्नु पर्यो।
नमस्कार छ।
यहाँ जाऊ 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 न, जाऊ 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 जाऊ।
यो कालेबुङ गेलेङ गुरुङ यार।
र दिनेशजी, दशरथ भाइ, तपाईँहरू पनि आउनु सबैजना। ल लास्टमा बोल्नु पऱ्यो है।
मामाले
धन्यवाद छ, ल धन्यवाद छ है।
ताता नै हो दुईजना उहाँहरूले चाहिँ 5 लाख
त्यति रफ रफ छु है म चाहिँ, रफ छु है म चाहिँ। ल रफ
8 लाख 8 लाख उहाँहरूले सुन्नुमा 5 लाख
चिप्लो चाप्लो छुइनँ, रफ रफ बोली व्यवहार मेरो दुइटै रफ है, बोली व्यवहार दुइटै मेरो रफ छ, रफ खालको छ। को अरू कोही छ?
यता यता छ, आउनु आउनु, लास्ट
लाज लाग्यो? मलाई पनि लाज लाग्छ।
यहाँ नानीहरू हराएको मान्छे हो।
ल
भविष्यमा नागरिकता छैन, नागरिकता निकालिदिनु भनिदिनु त।
ल अब ल ए के अरे दुईजना तपाईँहरूले पनि एकछिन स्टप गर्नु। ए दिनेशजी, दिनेशजी यता आउनु, यहाँ उभिनु, यहाँ उभिनु सबैजना है। ट्याक्क ट्याक्क, ल ट्याक्कसँगले अलिक पछाडि जानु, अलिक पछाडि पछाडि देख्दै देख्दै
अलि पछाडि पछाडि हुनु, पछाडि।
ल के अरे धन्यवाद छ सबैजनालाई आउनुभयो, बिहानै हामीलाई सम्झेर सहयोग लिएर आउनुभयो होइन। तर म चाहिँ अलिक रफ खालको, बोली व्यवहार दुइटै खस्रो छ होइन।
हजुर।
यहाँलाई अनौठो लाग्न सक्छ, यो अर्थमा चाहिँ होइन, म चिप्लो मान्छे होइन, खस्रो मान्छे हो, सफा गर्न आएको मान्छे, ब्रस जस्तो छु, बुरुस जस्तो, बुरुस जस्तो छु होइन। अब चिप्लोले त सफा गर्दैन, त्यसले गर्दा त्यो खालको छ, अलिक अनौठो लाग्छ होला यहाँहरूलाई पहिलो भेटमा, पछि थाहा हुन्छ यो यस्तै रहेछ भनेर। धन्यवाद छ हाम्रो दाजुहरू सबैजना आउनु भएको छ यहाँ, के अरे सहयोग लिएर आउनुभएको हो। किन आउनुभयो भनेर म सोध्दिनँ, के कुरा बुझेरै आउनुभयो होइन, कुरा नबुझी त के आउँथ्यो र अहिलेको जमाना। त्यसले गर्दाखेरि अब सहयोग लिएर आउनु भएको छ। हाम्रो अभियान अत्यन्तै के अरे अगाडि द्रुत गतिमा, तीव्र गतिमा अगाडि बढिराखेको अवस्था छ। यो देशलाई बनाउन चाहने मान्छेहरू थुप्रै छन् होला, ती मान्छेहरूमध्येको हामी हौँ यहाँ। हामी चाहन्छौँ यो देश बनोस्, राम्रो बनोस् होइन। यहाँ अमेरिकाबाट पनि भन्दै हुनुहुन्छ होइन, कोही कहाँबाट पनि आउनु भएको छ होला, त्योभन्दा पनि राम्रो बनोस् भन्छु म त होइन। राम्रै पनि छ, प्राकृतिक हिसाबले राम्रो छ, सांस्कृतिक हिसाबले पनि राम्रो छ, तर अलिक राजनीति बिग्रेको कारणले होइन हाम्रो देशमा चाहिँ अलिकति एकछिन म बोल्छु होइन, मेरो पालो हो नि होइन। त्यसले गर्दाखेरि राजनीति बिग्रेको छ अनि हामी एभरेजमा इमान्दार छैनौँ। त्यो पनि राजनीतिले नै लिड गरे हो। राजनीति भनेको चाहिँ यस्तो एउटा स्कुल हो जुन स्कुलले सबैलाई पढाइराखेको हुन्छ है। त्यो राजनीतिले नै पोलिसी बनाउँछ, त्यसैले सामाजिक मनोविज्ञान पनि बनाउँछ होइन। त्यसले गर्दाखेरि यो देशमा हामी एउटा अभियान चलाइराखेका छौँ, श्रमदानको अभियान। यो श्रमदानको अभियानले सबै मान्छेलाई इमान्दार बनाउनु पर्छ, हामी छौँ इमान्दार। र श्रमदान अभियानमा जो जति मान्छे जोडिनु भएको छ, मलाई विश्वास छ तपाईँहरू अहिले इमान्दार नभए पनि एक न एक दिन इमान्दार बन्नुहुन्छ होइन। होइन, साह्रै वरपर ल्याइहाल्नु पर्छ है।
इमान्दारीको कमी छ। मैले भन्ने गरेको कुरा दोहोऱ्याउँछु, तपाईँ पनि यता फ्रेममा आउनु, पछाडि भयो, पछाडि चाहिँ को हो भनेर फेरि भरे कमेन्ट आउँछ है। भान्जाहरू यता अगाडि आउनु हो यहाँ है। तपाईँ कुर्सीमा बस्नु, तपाईँ कुर्सीमा बस्नु। यहाँ मैले अलिकति तपाईँहरूलाई केही कुरा सुनाउँछु ल। हो यहाँ यसरी ल, हो यसरी सुनिन्छ मैले बोलेको। यो देशमा चाहिँ लगभग कस्तो छ भने माथि ठुलो मान्छेले ठुलो भाग खानु खोज्छ होइन, सबैलाई ठग्नु छ यो देशमा होइन। अनि त्यसको अलि तलकोले अलि सानो अलिकति ठिकको ठग्नु छ उसलाई, भ्रष्टाचार गरेर कमिसन मिलाएर कसरी खानु छ है, केही न केही खानु छ। केही खानु नभ्याउने कर्मचारीहरूले पनि 2 घन्टा जति चाहिँ यसो आराम गरेर ठग्नु भए त भनेको छ। जसरी हुन्छ ठग्नु छ क्या। त्यो मनोविज्ञानलाई चिरेर अब हामी इमान्दार बन्नुपर्छ, दिन रात काम गर्नुपर्छ भन्ने एउटा सन्देशका साथ हामी अगाडि बढिरहेछौँ है। यो कुरा चाहिँ यहाँहरूलाई अब कस्तो लाग्छ तर यसो विचार गर्नु होइन। ठुलो प्रधानमन्त्री मन्त्री लेभलको मान्छेलाई ठुलै खानु छ उसलाई होइन, अलि तल अलि सानो खानु छ, तर खानु चाहिँ खानै पर्ने छ। यो देशलाई खानु खोजिराखेको अवस्था हो, त्यसले गर्दाखेरि देशमा बनेको। अब हामी इमान्दार बन्नुपर्छ होइन, प्रहरी प्रहरी जस्तो हुनु पर्यो होइन, मेयर मेयर जस्तो हुनु पर्यो होइन, सिडिओ सिडिओ जस्तो हुनु पर्यो, कर्मचारीहरू कर्मचारी जस्तो हुनु पर्यो, पत्रकार पत्रकार जस्तो हुनु पर्यो होइन, मजदुर मजदुर जस्तो हुनु पर्यो। आफूले गर्नुपर्ने काम नगरेको कारणले देश पछि परेको हो। त्यसले गर्दाखेरि हामीले एउटा अभियान चलाइरहेछौँ। यो अभियान भनेको चाहिँ खाने पानीको पाइप जोड्ने, पानी लिएर खाने भन्ने मात्रै चाहिँ त्यसम्मको चाहिँ होइन। हामी सामाजिक मनोविज्ञानलाई चिरेर बदल्छौँ। हामी बिस्तारै बिस्तारै अगाडि बढिरहेछौँ। एक दिन हेर्नुहोस् होइन, हामी ठुलो परिवर्तन ल्याउँछौँ। त्यो श्रमदानको अभियानबाट यो कुरा सफल। हामी बिचमा चाहिँ नि विभाजन छ ठुलो। सबभन्दा नम्बर 1मा पार्टीको विभाजन छ होइन। एमाले भन्छ, कोही कोही माओवादी भन्छ, कोही कङ्ग्रेस भन्छ, कोही के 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 थुप्रो आएको छ। अर्को जातिको विभाजन पनि छ हामी बिचमा है, धर्मको पनि विभाजन छ। यो सबै विभाजनलाई तोडेर यो सारा नेपालीलाई जोड्ने एउटै अभियान हो, त्यो श्रमदानको अभियान। अहिले पनि पत्याउँदैन मान्छेलाई, अहिले पनि लाइभ भइरहेछ, गाली गरिरह होला त्यहाँ, हेर अरू के हलदारले बिहानै सुरु गर्यो भन्दै होला, भन्दैछ दिपेशजी छ होला होइन। तर जेसुकै भनोस् मलाई मतलब छैन। म यस्तो व्यक्ति हो जो यो धरानमा एक्लै कराएर हिँड्थेँ आजभन्दा 10-15 वर्ष पहिला, कसैले सुन्दैन थियो, कसैले मेरो मोबाइल पक्रिँदैन भन्दा पनि पक्रिँदैन, उसले फुर्सद थिएन त्यहाँ। म आफै सेल्फी हानेर मैले चाहिँ नि अभियानहरू चलाएको याद छ मलाई होइन। अहिले म प्रमुख बनेर के अरे धरानलाई लिड गरिरहेको छु नि, त्यतिखेर सम्भव थियो त यो यहाँ पुग्छ भनेर थिएन नि। एक न एक दिन हेर्नुहोस् हामी यो देशलाई जुरुक्कै उठाउँछौँ र त्यो अभियानमा हामी यतिखेर छौँ है। नत्र भने एउटा नर्मल मेयर हो भने उसले पोलिसी बनाउँछ होइन, अनि नीति तथा कार्यक्रम बनाएर त्यो अनुसार बजेट बनाएर बजेटको के अरे कार्यान्वयन गर्छ, अनुगमन गर्छ, यति मात्रै हो है। जब डिस्क्रिप्सनमा यति मात्रै हो मेयरको काम। तर हामी जे गर्दैछौँ, जे बोल्दैछौँ नि आज, यसले ठुलो परिवर्तन ल्याउँछ, परिवर्तन हामी ल्याइसक्छौँ है। तपाईँहरूको साथ सहयोग रहिरहोस्। तपाईँहरूको साथ सहयोग अमेरिकैमा भए पनि, अस्ट्रेलियामै भए पनि, जर्मनीमै बसे पनि, जहाँ बसे पनि तपाईँहरूले नैतिक रूपमा साथ समर्थन गर्नुभयो भने होइन यो कुरा सम्भव छ। अब साथ समर्थन गर्नु भएन भने अलि ढिलो हुन्छ, अलि ढिलो हुन्छ। र मैले यो भन्दै गरेको कुराहरू अब मान्छेलाई अहिले मन पर्दैन र मन पर्दैन, तर बिस्तारै बिस्तारै बुझ्छ जस्तो लाग्छ। त्यो मान्छेलाई उठाउने जुटाउने अभियान हो यो। त्यसले गर्दाखेरि आज तपाईँ धरान बाहिरको पनि आउनु भएको छ होला यहाँ। धरान बाहिरको मान्छे धरानको विकासका लागि अथवा धरानमा चलिरहेको एउटा अभियानका लागि किन आउनुपर्ने? बिहान गाडी रिजर्भ गरेर आइराख्नु भयो होला, कति कति होटेलमा बसी बसी आइराख्नु भयो भन्दाखेरि यो यस्तो एउटा अभियान हो जसले यो देशलाई उठाउन चाहेको छ र हामी जे जति छौँ यहाँ सबैजनालाई म इमान्दार भएर लाग्नको लागि अनुरोध गर्न चाहन्छु। सानोतिनो कुरामा नबोल्नुहोस् है, झ्यासमा अड्केर झ्यासमा तपाईँको अल्झेर गन्तव्यमा पुग्न सकिँदैन। सानोतिनो कुरामा कहिले पनि कोही पनि नअल्झिने, देशलाई देख्ने, हिँड्ने, त्यो अभियान हो यो। सुम्निमा र पारोहनको प्रतिमा बनाउँदैछौँ होइन, त्यसको लागि सहयोग गर्नुभएको छ। यो तपाईँहरूले गर्दाखेरि सफल भइरहेको छ, देश विदेशबाट तपाईँहरूले चाहिँ सहयोग गर्नुभएको छ है। मान्छेलाई जोड्न सक्नु आफैमा एउटा विकास हो कि, त्यो विकास भइराखेको छ। मान्छे जोडिएन भने तपाईँको चाहिँ भौतिक संरचना मात्रै बनाएर हुँदैन। त्यसले गर्दाखेरि हामी जोडिँदैछौँ। यो जोडिने अभियानमा सबैजना पत्रकार होइन, तपाईँको चाहिँ नि होइन, अभियन्ताहरू सबैजना हामी जे जति छौँ हामी एक भएर लाग्नुपर्छ। भोलि श्रमबार हो होइन, मैले बारम्बार भनिरहेको छु। अब यङ्स्टर्स आउनुपर्छ, 25 वर्षदेखि 35 वर्षसम्मको युवा युवतीहरू श्रमदानमा आउनु। अब हामी जस्तो चाहिँ नि अलिकति होइन बुढो हुँदै गएको मान्छे अथवा बुढ्यौली लागिसकेको मान्छे यस्तोले मात्रै श्रमदान गरेर देश बन्दैन, त्यो भन्न चाहन्छु। र खस्रो छु, मैले अघि भनिहालेँ होइन, यो देश सफा गर्न आएको ब्रस हो म, त्यसले गर्दा खस्रै हुन्छ है। मैले बोलिसकेपछि त्यो मान्छेको मनमा एकदम घोच्ने गरी बोलिदिन्छु कि होइन। अब गाली चाहिँ गर्दिनँ, पहिला पहिला त गर्थेँ पनि, अहिले त गर्नु मिलेन होइन। तर याद भइराखोस् न, याद भइराखोस् क्या होइन। मेरो अनुहार पनि याद भइराख्ने खालकै छ नि, छैन है, याद भइराख्ने खालको क्या, खस्रो खालको बोली पनि याद भइराख्ने खालको छ है। जे जति म बोल्छु नि त्यसले मान्छेलाई घोच्छ नै घोच्छ, उठाउँछ। यो देश हामी कहिले उठाउन सकेनौँ क्या यो देशलाई हामीले है। सबै कुरा भएर पनि हामी गरिब छौँ भन्नुको मतलब हामी बिचमा ठुलो समस्या छ है। हामी देख्दैनौँ है, आँखा चाहिँ छ देख्दैनौँ, तर कान छ सुन्दैनौँ होइन, मन छ बुझ्दैनौँ। त्यसले गर्दाखेरि यस्तो समस्या भएको हो। तर यो देशलाई हामी राम्रो बनाउँछौँ, त्यो बनाउने अभियान हो यो। मैले बारम्बार भन्ने गरेको कुरा, म मेयरको पदमा जागिर खान आएको मान्छे होइन, परिवर्तन ल्याउन आएको मान्छे हो। मेयरको पद त मेरो लागि एउटा चाहिँ सामान्य तपाईँको चाहिँ नि साधन मात्रै हो। जस्तै म हिँडेको छु उता पूर्व कहाँ हो कहाँ हिँडेको छु, यहाँदेखि भानुचोकसम्म जाने एउटा सफारीको यात्रा मात्रै हो मेयरको पद चाहिँ है। हाम्रो तकाउ अर्कै छ। त्यो तकाउ, त्यो उद्देश्य, त्यो गन्तव्य तब प्राप्त हुन्छ जब हामी सबैले कुरा बुझ्छौँ। कुरा बुझ्दैनौँ भने फेरि होइन भ्यागुताको धार्नी नपुगे जस्तो हुन्छ है। अनि भ्यागुताको धार्नी नपुगे जस्तो होइन डिल मुली चाहिँ कान्ला मुनि हामी उफ्रिरहन्छौँ। सबैले कुरा बुझौँ अब है। हामीले पानी नै लिएर खानु सकेको छैन, के गफ गर्नु, बगेर गइराखेको सप्तकोशी खोइ त्यसलाई लिएर खानु सक्छ, पानी त लिएर खानु सकेको छैन, अरू के गर्न सक्छौँ हामी? गर्न सक्छौँ केही? केही छ हामीसँग त्यस्तो छ? छैन है। जाँगर न साँगर खाने बेला आँगर भन्ने मेरो गीत त्यसै हिट हुन्छ त? हुँदैन है। त्यसले गर्दाखेरि अब काम चाहिँ साह्रै धेरै गर्नुपर्छ, यतिले हुँदैन। सबैलाई म भन्न चाहन्छु, काम मात्रै, काम मात्रै, काम मात्रै, काम मात्रै, होसै हराइन्जेल काम गर्नु, भरै खोज्दा हुन्छ होस्, काम डुलै डुलो डुल्लै डुलो काम गर्नु। बाँझै छ देश त, बाँझै पल्टिरहेछ। यसलाई खनजोत गर्ने युवा कता छ कोनि होइन, हामी कता छौँ? अब त्यही हो, सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा के गर्ने मैले होइन, यहाँहरूले कुरा बुझिराख्नु भएको छ, कुरा नबुझिकन यहाँ सहयोग लिएर आउनु भएको पनि होइन के अरे होइन, कुरा बुझ्नु भएको छ। मैले जे जति भने मिडिया मार्फत भनिराखेको छु, अरूले पनि सुनोस् भने हामी सबैजना अब यसरी जोड्नुपर्छ, म त्यो भन्न चाहन्छु। र अब धेरै कुरा के गर्ने, यो बाबुहरू पनि कति वर्षपछि भेटियो भन्ने आयो होइन, ठिक छ है, ल welcome छ, welcome छ, welcome छ। अब काम गर्नुपर्छ, काम गर्ने उमेरको त भइसकेको छ। मलाई कामकै मात्रै लोभ लाग्छ कि अरू केहीको लोभ लाग्दैन, कामै मात्रै कामै मात्रै गर्नु मन लाग्छ। त्यसले गर्दाखेरि काम गर्ने उमेरको भएन त्यो छ। र सबैजना पोजिटिभली जोडेर बसौँ, होइन? एकले अर्काको विरोध नगरौँ, विरोध नगरौँ, नबाजौँ, नजुधौँ है। यो मन जस्तो त्यो मन हुँदैन है। तर पनि देश एउटा भएको कारणले हामीले यो देशलाई उठाउनका लागि तपाईँ हामी एउटै भएको कारणले हाम्रो यो चाहिँ नि एकतालाई बरकरार राख्नको लागि हामीले काम गर्नुपर्छ, सन्देश दिनुपर्छ। इमान्दार भएर काम गर्नुहोस् सबैजना, म त्यही भन्छु, नठग्नुहोस्, आफूले आफूलाई नठग्नु। मैले अघि भनिनँ, ठुलोलाई ठुलै खानु छ, सानोलाई सानै खानु छ, खानु नपाउनेलाई पनि एक घन्टा चाहिँ ठग्नु छ। देश किन बिग्रियो भन्दा यसरी बिग्रियो है। सबै मान्छे पार्टीको, यो पार्टीको, त्यो पार्टीको, शिक्षक पार्टीको होइन, अदालत पार्टीको, प्रहरी पार्टीको, डाक्टर पार्टीको होइन, यो त मेरो पार्टीको होइन रहेछ भने त्यसको उपचार नराम्रो गरौँ कि क्या हो भन्ने किसिमको मानसिकता। यसले गर्दाखेरि त्यो पार्टीभन्दा पनि माथि उठ्नुपर्छ हामी सबैलाई। म त्यो पनि भन्न चाहन्छु होइन, यो पार्टी सार्टी भने केही होइन क्या, मैले सबै बुझिसकेँ, केही होइन होइन। देशको विकास, यो देशको माया होइन, हाम्रो छैन छातीभित्र देशभक्ति छ कि छैन है। हामी एकले अर्कालाई सद्भावपूर्ण दृष्टिले हेर्छौँ हेर्दैनौँ, सहयोग गर्छौँ गर्दैनौँ भन्ने कुरा चाहिँ ठुलो कुरा हो। त्यसले गर्दाखेरि त्यही भावनाले तपाईँहरू आउनु भएको छ यहाँ, मैले बुझेको। अब यही भावनाले र यही अभियानले मात्र यो देश बन्छ होइन, गफ गरेर त देश बन्नेवाला छैन। त्यसले गर्दा मैले पनि अलि धेरै गफ गरिहालेँ होला होइन, त्यसले गर्दा यति मात्रै भने, योभन्दा धेरै आवश्यक पनि छैन। यहाँहरू सबैको जय होस्, नमस्कार छ है। शुभ दिन, सुस्वास्थ्य र दीर्घायुको कामना।
अलिकति यता दिपेशजी, यता भर्खरै हाम्रो भूपेन भाइले ल्याउनु भएको छ।
ल
यो चाहिँ फेरि म वाचन गर्न लागेको छु। भूपेनजी हाम्रो कर्मचारी, नगर पालिकाको कर्मचारी भाइ हुनुहुन्छ, उहाँले फेरि अहिले भर्खरै आशिष मास्के धरान 12 चतरा लाइनबाट हामीलाई 20,400 रुपियाँ। आशिष मास्के धरान 12, हजुर
निकेतनको प्लस टू इन्चार्ज पनि, निकेतन स्कुलको प्लस टू इन्चार्ज।
निकेतन स्कुलको +2 को इन्चार्ज पनि हुनुहुन्छ अरे उहाँ, आशिष मास्के हुनुहुन्छ धरान 12 चतरा लाइनबाट। उहाँले हामीलाई 20,400 रुपियाँ सहयोग गर्नुभएको छ पाइप किन्नको लागि। यो हाम्रो भूपेन सरलाई दिएँ मैले, उहाँलाई यो दिएँ। धेरै धेरै धन्यवाद।
तपाईँहरूको क्यामेरा पनि थियो कि?
सानो म दिन्छु मामा, सानो नानीहरू आउँछ पहिला दुईजना, अनि अब उहाँ चाहिँ नानीहरूको केयर गर्ने आमा हुनुहुन्छ उहाँ।
ए
नानी अगाडि आऊ, छेल्यौ तिमी।
ल,
अहिले बुवा आमा नभएको उहाँले नै गरिराख्नु भएको सबै।
ए
यता हेर्नु है समीर, यता हेर्नु त समीर, यता क्यामेरामा।
भयो। अब यता युएस टोलीहरू आउनुहुन्छ उहाँहरू, हजुरहरू एकछिन बस्दिनु उता ल। अब यता युएस टोलीहरू आउनु त फोटो खिच्नु। मिलन यहाँबाट नि मामा बस्नु है एकछिन।
ए हजुर, यो कस्तो बालबालिकाहरू चाहिँ थोरै भनिदिनु त, यो कस्तो बालबालिकाहरू खासमा?
बालबालिका उनीहरू सानै बच्चामा हराएका थिए, अनि पछि घरबाटै हराएको,
हजुर, घरबाट हराएको अनि त्यसपछि
अनि त्यसपछि भेटिएको थिएन।
थिएन।
बाउले पनि खोजिरहेको थियो, यता मामाले पनि खोजिरहेको थियो।
अनि यिनीहरू चाहिँ कहाँ थियो त अहिले?
उनीहरू हाम्रो शान्ति धिमा आमाले पाल्नु भएको थियो, त्यस्तै अब त्यस्तै ठाउँबाट भेट्नु भएर।
उहाँले चाहिँ भेट्टाएर पाल्नुभएको। यो नानीहरू चाहिँ कति वर्षमा हिँडेको?
हजुर,
यो नानीहरू चाहिँ कति वर्षमा हिँडेको रहेछ त्यसरी?
नानीहरू हिँडेको होइन, आमाले हिँडेको, आमा हिँडेको, अनि आमा बित्नु भयो क्या। अनि त्यसपछि त्यस्तै त्यस्तै भयो।
ए त्यस्तो चाहिँ रहेछ कहानी।
हजुर,
यहाँ हो।
केही छैन, हिँडिराख्नुपर्छ, मनोबल दह्रो बनाउनु, निको भइहाल्छ। मनोबल चाहिँ उच्च राख्नुपर्छ, निको भइहाल्छ। म त बिराम नहुनु कारण त्यही हो। मेरो मन बिरामी हुँदैन कहिले, कराएको कराएकै गर्छु हो नि त। किन हाँसेको किन दिदी? कराएको कराएकै गर्नु। ल हस् हस्, thank you. ल बसौँ है। ल।
हाम्रो चाहिँ कस्तो अरे दिदी, एकचोटि मलाई प्रश्न दिनु न यो नानीहरू।
उहाँले भन्नुहुन्छ कान्छी
कान्छी समेर
ठुलोले भन्छ, उसले चाहिँ राम्रो के भएको सुरु। खै ठुलो नानी ऊ यहाँ सोध्दै हुनुहुन्छ हाम्रो एकदमै
यहाँ
लु के भएको अरे बाबु, लु यो कसरी हराएको के भएको, लु थोरै भनिदिनु त बाबु,
बाबा
कसरी हराएको के छ लु थोरै भनिदिनु त।
हाम्रो चाहिँ पहिला काठमाडौँबाट
हजुर।
हामी यता आउँदाखेरि अनि मम्मी बित्नुभयो। त्यतिकै हराएको थियौँ। अनि अहिले चाहिँ त्यतिकै हराएर 15-16 वर्ष भएको थियो हराएको। अनि अहिले परिवार चाहिँ
आएर चाहिँ फेरि यता उहाँहरूले भेट्नु भएको होला होइन,
पछि तपाईँहरूले भेट्नुभएको हो?
भन्नुहुन्छ उहाँले।
लु थोरै भनिदिनु त।
पछि चाहिँ अब यो दुईजना नानीको मम्मीले त्यहाँ बाबा र मम्मी काठमाडौँ बस्नु भएको थियो अरे होइन। अनि बाबा मम्मी काठमाडौँमा बस्दाखेरि यो नानीहरू यो अलिकति 2 वर्षको थियो, यो चाहिँ 9 महिनाको थियो अरे, यो सानै थियो, 1 वर्षको भन्दा पनि पुगेको थिएन 1 वर्ष कान्छो चाहिँ। अनि उसको बाबा चाहिँ विदेश जान्छु भनेर गएको रहेछ।
सानो भाइलाई
सानो त्यो नानीलाई र योलाई लिएर यहाँ दमक झरेको रहेछ क्या मम्मी चाहिँ। बाबा चाहिँ विदेश जान्छु भनेर गएको, मम्मी र मम्मी चाहिँ दुईजना नानीलाई लिएर दमक आएको रहेछ। अनि दमक आएको बेलामा चाहिँ त्यहाँ एउटा होटेलमा काम गर्नु पाएछ मम्मीले। अनि त्यहाँ काम गर्दा गर्दै अब बिरामी भयो, बिरामी भएर त्यहीँ बित्नु भयो मम्मी। अनि बितेर अनि त्यहाँ एकजना पास्टर हुनुहुन्छ, अनि त्यहाँ पास्टरकोमा अब के भनौँ, म मर्नुभन्दा अगाडि तपाईँलाई भन्छु, मेरो दुईवटा यो नानीलाई सम्हालिदिनुहोस् भनेर भन्नुभएको रहेछ। अनि यो दुईवटा नानीलाई ऊ मरेपछि यो दुईवटा नानीलाई पास्टरले के गरौँ त भन्दाखेरि यो दुईवटा नानीलाई लिएर एउटा होस्टेलमा राखिदिनु भएको रहेछ। अनि एउटा होस्टेलमा राखिदिनु भएको रहेछ होइन। एउटा होस्टेलमा राखिदिँदा मेरो छोरीले त्यहाँ टिचर हुनुहुन्थ्यो, मेरो नानी त्यहाँ टिचर गर्दा गर्दा यही छोरी हो, टिचर गर्दा गर्दै अनि त्यहाँ अब यो दुईजना नानीले अब दिदीलाई चाहिँ अब अलिकति माया भयो एउटा टिचरको होइन, त्यसरी अब उसलाई झुम्यो भनौँ न नानीलाई। अनि अब यो दुईजना नानीलाई अलिकति लुगाफाटा किनिदिने होइन, अब खानेकुराहरू मिठो मिठो अब किनिदिने, के खान्छौ बाबु होइन, के खानु मन लाग्छ, के खानु मन लागेको लाउनु मन लागेको चिजहरू लुगाहरू किनिदिए। अनि यसरी नै त्यो दिदीसँग झुमिँदै झुमिँदै अनि तपाईँको घर कहाँ छ दिदी भन्नु थाल्यो। अनि घरमा लिएर आयो नानीले। अनि घरमा लिएर आउँदाखेरि अब धेरै राम्रो गर्नुभएको रहेछ, मम्मीले पनि मासु ल्याइदिनु भएको रहेछ भनेर नि नानीले। अनि त्यसरी नानीसँगै अब मेरो छोरीसँगै झुमिनु थाल्यो। अनि त्यहाँ स्कुलमा पढाउँदा पढाउँदै त्यहाँ स्कुलको पनि अब धेरै अब के हो भने अब दुईवटा नानीलाई अब त्यो स्कुलदेखि पैसा लिएर मेरो यहाँ दुईजना नानीलाई लुगाफाटा किन्यो मेरो छोरीले पनि होइन। यसरी नै आफ्नो त्यो के अरे त्यहाँबाट अब बस्दिनँ दिदी भन्नु थाल्यो होइन। अनि यहाँ हाम्रो घरमा आएर बस्नु पर्यो भनेर भन्दै थियो त्यो नानीले। अनि हामी चाहिँ डाइरेक्टली ल्याउनु सकेन। जो मान्छे जुन पास्टर राख्नुभएको थियो त्यो पास्टर चाहिँ लिएर आउनुभयो क्या फेरि यो दुईजना नानीलाई जुन पास्टरले राख्नुभएको थियो त्यो पास्टरले लिएर आएर हामीलाई दिनुभयो फेरि, उहाँ त्यहाँ बस्नु मन नगरेर। अनि यहीँ हामीले नै गरिदिएको अब पढाइदिएको थियौँ। अब भनेको जस्तै अब भयो होइन दिदीको घरमा अब यहाँ मम्मी भन्नु थाल्यो मलाई है, अब हुर्किनु थाल्यो।
नागरिक
अब एकजना 9मा पढ्छ, एकजना 8मा पढ्छ। पढ्दा पढ्दै अब जन्मदाता खोज्यो
अनि हो
स्कुलले, जन्मदाता खोजेर अनि कहाँ जाउँ त खोज्नु भन्दाखेरि यो नानीलाई मैले भने, ठुलो नानीलाई भने। अनि ठुलो नानी चाहिँ के भन्यो भने अब मम्मी चाहिँ कहाँ मर त नानी भन्दाखेरि अनि मम्मीको मरेको ठाउँमा देखाउन लग्यो। अनि मम्मीको मरेको ठाउँमा देखाउन लग्यो। त्यहाँ 5 दिनमा मात्रै त्यो मम्मीको मरेको ठाउँमा याद गऱ्यो क्या, सानै थियो नि त नि। 5 दिनमा त्यहीँ अब दमकमा गयौँ, 5 दिनमा बल्ल बल्ल याद गरेर यही हो भन, यो हाम्रो बसेको यही हो मम्मी जस्तो लाग्यो भन। अनि त्यहाँ वरिपरि सोद्धाखेरि हो यो नानीहरू यहाँ बस्ने थियो अरे, यो घरको मान्छे चाहिँ खोज्नु भएको थियो भनेर कुरा गर होइन त्यहाँ। अनि यही हो, यो दुईजना नानी नै हो भनिदिएको, ए भनेर भन। अनि यो नानीहरू अलिकति सानो सानै थियो होइन, अनि मसिनो मसिनो थियो, कसरी याद भएछ त भनेर भन क्या। अनि यहाँ मामालाई चाहिँ खोजेको, मामालाई पत्ता लाग्यो भने चाहिँ बाउको चाहिँ नाम चाहिँ विनोद गुरुङ भन्नु, बाउको नाम के हो भन्दाखेरि विनोद गुरुङ, अनि मम्मीको नाम के हो भन्दाखेरि सृजना राई। अनि बाबाको मम्मीको घर थाहा छ त, कहाँ छ त नानी भन्दाखेरि थाहा छैन। अनि थाहा छैन भन्दाखेरि कसरी पत्ता लगाऊँ त तिम्रो बाबा मम्मीलाई होइन भनेर भन्दाखेरि अनि जुन घरमा बसेको थियो त्यो घरको मान्छे वरिपरि सोद्धाखेरि उनीहरू सोद्धाखेरि चाहिँ के भन्यो भने मम्मी चाहिँ मम्मीको माइती चाहिँ कहाँ छ भन्दाखेरि हजुरहरूलाई के भन्दै थियो त यो दुईजना नानीको मम्मी भन्दाखेरि उता माइमजो भनेको त सुनेको थियौँ, माइमजो भनेको त सुनेको थियौँ। अनि त्यहाँबाट चाहिँ अब कहाँ हो मलाई पनि थाहा भएन, माइमजो भनेको चाहिँ सुनेको थियौँ भनेर भन। अनि त्यही अनुसारले हामी दुईवटा नानीलाई लिएर मेरै छोरी लिएर गयौँ क्या। अनि लिएर गएर ठाउँ चाहिँ पत्ता लागेन नि, चारवटा वडामा त्यहाँ माइमजो भनेको ठाउँमा त्यहाँ अध्यक्षलाई चारवटा वडामा कन्ट्याक्ट गरिदियो, पत्ता लागेन।
ए अनि ठाउँ चाहिँ पत्ता लाग्यो,
अनि त्यतिकै आयौँ हामी होटेलमा, त्यहीँ बस्यौँ 2 दिन।
अनि नागरिकता भेटिएन, बनेन।
अनि नागरिकता भेटेन, पत्ता लागेन। अनि आएर हामी त्यहाँ पत्रकार खोज्न थाल्यौँ, आएर पत्रकार खोज्न थाल्यौँ। पत्रकार खोज्दाखेरि त्यहाँ उसलाई मैले सोधेँ एक ठाउँ, त्यहाँ 30,000 भन्यो होइन, त्यहाँ 30,000 भन्यो। 30,000 कति हो भनेर भन्दाखेरि 30,000 हो कम्तीमा पनि भन्यो होइन। अब हामीसँग पैसा छैन, 30,000 पैसा त यताउति गर्दै होइन, मम्मीको मामालाई खोज्दै अनि यताउति गर्दै पैसा सक्यो भनेर भन्यो मैले। अब धेरै मैले पनि ठुलो पाराको मान्छे त होइन, कमजोरी नै हो म पनि। अनि त्यो भएको कारणले अब अलिकति पैसा जम्मा होस् नानी, अनि मात्रै खोज्नुपर्छ भनेर मैले भनेँ। अनि अब पैसा जम्मा भएर खोज्नुपर्छ भनेर भन्दाखेरि यो नानीले चाहिँ नेटमा हेरेछ, नेटमा हेऱ्यो। अनि नेटमा हेरेर यहाँ त मम्मी यहाँ त फ्रीमा रहेछ त भन होइन नानीले, यो नानीले, ठुलो नानीले चाहिँ फ्रीमा रहेछ त यहाँ भन। कसरी फ्रीमा? मैले सोद्धाखेरि 30,000 भन, कसरी फ्रीमा आयो त भनेर भन। खोइ ल्याउन त नि यो मोबाइलमा लगाउँदा भनेर यहाँ मोबाइलमा लगाइदियो मेरो, यहाँ मोबाइलमा लगाएर फोन गरेको हेलो भनेर भने। यो कहाँ पऱ्यो त भने कानमा पऱ्यो हो हजुर भन्न थाल्यो होइन यहाँ विक्रम सरले। अनि हजुर चाहिँ यसरी के अरे के भन्छ के पो हो पत्रकार हो हजुर भनेर भने मैले, अँ हो त हजुर भन।
मिडिया
अनि यहाँ हजुरले हामीले भेट्नु सक्छौँ हजुरलाई भनेको, सक्नुहुन्छ भन्यो। कहाँ हो हजुरको घर चाहिँ? त्यहीँ आउँछौँ हामी भन्न थालेँ। तपाईँ आउनु पर्दैन, त्यहीँ आउँछौँ भन्नु। अनि त्यहीँ आउँछौँ भनेर अनि यसरी भेटघाट गऱ्यौँ। अनि भेटघाट गर्दाखेरि उहाँ आउनुभयो। अनि हजुर यो पैसा कति लाग्छ नि पत्रकार लाउँदा भनेर भन्यो। यसरी दुईवटा नानी छ हामीसँग भने। ए पैसा लाग्दैन दिदी भनेर, तपाईँले यत्रो गर्नुभएको छ होइन, यो दुईवटा नानीको लागि यत्रो दुःख गर्नुभएको छ, हामी त को हो र त झन् यो दुईवटा नानीलाई हामीले पनि सघाउनुपर्छ भनेर भन्यो। ल सघायो भने ल यसरी जाऊँ न त नि भनेर भनेको। अनि यहाँ माइमजोमा छ भनेर भनौँ, हामी पत्ता लगाउनु सक्दैनौँ होइन, हजुरहरू लाउनुहुन्छ कि भनेर त्यहाँबाट सुरु भयो उहाँनिर। अनि यसरी नै उहाँबाट नै सुरु भयो हजुर।
पछि उहाँ लमजुङ पुग्नु भएछ।
अनि त्यसरी गर्दा पत्ता लाग्यो, बाउ त्यो दुबईमा छ भनेर होइन। अनि लमजुङमा आफ्नो मान्छेहरू जन्मघर उहाँ रहेछ भनेर थाहा भयो हामीलाई। सबै कुराको लागि यो धन्यवाद छ, प्रभुलाई नै धन्यवाद छ, हजुरलाई पनि धन्यवाद छ।
हवस् हवस् हवस्।
यहाँसम्म लमजुङसम्म होइन, अहिले पास्टर छ, मामालो चाहिँ पास्टर छ। अनि कहाँ मै मजा भनेर खोजेर भेटाउँछ त होइन। अनि लमजुङ रहेछ मेन घर। अनि हामी त बेकाममा खर्च गऱ्यौँ नि। अचम्मको काम छ क्या हजुर, अचम्मकै काम गर्नुहुन्छ प्रभुले।
ल राम्रो भयो, जेस नागरिकता नि पाएको खबर सुन्ने हो होइन।
हजुर जन्मदाता नागरिकता अब बनेको छ होइन। ठुलो नानीको जन्मदाता नागरिकता बनेको छ, सानोको चाहिँ जन्मदाता मात्रै भएन। त्यो पनि राम्रै भयो। सबैभन्दा सफलता त प्रभुले नै दिने हो, उपरवालाले।
हवस् हुन्छ, हवस् हवस् हवस्।
धन्यवाद हजुरलाई पनि, जय मसीह।
आउनु भएको छ। म यो वाचन गरेर सुनाउन चाहन्छु। यो चाहिँ किराँत राई आयोखा अफ नेब्रास्का INC USA उहाँहरूको एउटा ग्रुप परिवारबाट चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ 5,00,100 रुपियाँ जोरदार ताली। र यसमा म उहाँहरूको नाम वाचन गर्नु गइरहेको छु, दिने व्यक्तिहरूको वाचन गर्नु गइरहेको छु। श्रीमान राई, बुद्ध राई, बुद्धिमान राई, धनकुमार राई, मङ्गल राई, हर्क राई, हर्कत दुखुम राई, तारा राई, ताराबाला राई, दलबहादुर बाला राई, दलबहादुर राई, भीम राई, इन्द्र राई, मिलन राई, राम राई, दिल राई, खड्क राई, जग राई, गुमान सिंह राई, खडक बाछन राई, दलबहादुर राई, शान्ता राई, शान्ता दुमुख दुखुम राई, सुभाष राई, अनिल सुब्बा, प्रेम राई, सुनिल सुब्बा, आशिष सुब्बा, टेकबहादुर बुहाङ राई, टेक चामलिङ राई, बिर्ख छुलाङ राई, जस चामलिङ राई, सबीर राई, अजय राई, दलवाछा अली राई, बल वाछा वाक्छा ली राई, सुरज राई, मोहन राई, भवानी राई, शुभम राई। यी जम्मा 40 जना व्यक्तिबाट आएको फेरि पनि म रकम भन्छु 5,00,100। उहाँहरूलाई धेरै धेरै म धन्यवाद पनि भन्न चाहन्छु। र साथै यसै मिडियाबाट म भन्न चाहन्छु, हाम्रो यो कोका खोला दोस्रो पाइपमा चाहिँ हामीलाई एकदमै घिडघिडो भइरहेछ घाँटीसम्म आउँदा। अब धेर छैन, त्यस्तै 14-15 किलोमिटर होला। त्यसमा चाहिँ पाइपको अभाव हुनालाई उहाँहरूलाई फेरि यो एक एकवटा पाइपको लागि बिन्ती बिछाउन लागेको छु। सेवा र भन्न म चाहन्छु। सेवा
यसको हस्तान्तर गरौँ, त्यो एकै मुष्ट गर्ने अहिले
पढेर
सबै।
यो 5 लाख रुपियाँ अरू पनि
अब यसै गरी अर्को व्यक्ति हुनुहुन्छ, उहाँको वाचन गर्नु गइरहेको छु। छोरा दिल राई, श्रीमती कुन्ती सुब्बा, उहाँहरूले 2,05,000 गर्नुभएको छ। र छोरा जेठा हर्कमान राई, माइला छोरा पदमबहादुर राई र साइला रन्धोज राई एकमुष्ट भएको छ। र छोरीहरूमा इन्द्रमाया राई, उहाँले चाहिँ 70,000 गर्नुभएको छ। र माइली फिस्टीमाया राई साइली गुणमाया राई र कान्छी बुद्धिमाया राई र उहाँहरूले चाहिँ स्वर्गीय बाबा धनमान राई, स्वर्गीय आमा गौमाया राईको स्मृतिमा जम्मा टोटल 2,75,000 गर्नुभएको छ। जोरदार ताली दिनु सम्मान गर्न म चाहन्छु। र के पनि भन्न चाहन्छु भने यो जो स्वर्गवासी हुनुहुन्छ उहाँहरू सायद अलमल्ल भए तापनि यही हाम्रा युमा थेबा, पार्वती, शिवजी या त सुम्निमा पारोङ सबै एउटै हो। उहाँहरूको काखमा गएर चाहिँ बसेर हामी यहाँ बाँचेका मान्छेहरूलाई र बाँचेका छोराछोरीहरूलाई राम्रो आशीर्वाद दियोस् र उहाँहरूको समाजलाई एकदमै नराम्रो किसिमको भावना नगरोस् भनेर हामी प्रार्थना गर्दै र उहाँहरू वैकुण्ठमा राम्रो बसोस् भनेर भन्न चाहन्छु। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
यो सहयोग रकम कहाँ कहाँदेखि आयो भन्ने विषयमा भर्खरै भर्खरै डक्टर लिम्बूले चाहिँ घोषणा गरिसक्नुभयो।
यो चाहिँ इन्द्रमाया राईले चाहिँ 70,000।
यसै गरी उहाँ हुनुहुन्छ बुद्धिमान राई, उहाँले चाहिँ यस्तो भन्नुभएको छ, उहाँको एउटा नमस्ते बजार नेवासका युएसएबाट स्वर्गीय बुबा दुर्गवीर राईको सोताङ राईको चाहिँ सम्झना र उहाँहरूको पित्रको आत्मा शान्तिको लागि उहाँले फेरि पनि 50,000 गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु।
ताली ताली ताली।
यसै गरी 21-16-6106 राजकुमार राई, धरान 2 शान्तिपथ। I'm sorry भाइ, अब के गर्नु, तपाईँलाई यो खालको भएको छ। कोरोनाको बेला इन्जेक्सन हाल्दाखेरि उहाँको यस्तो जीवन भयो। उहाँ पनि हामीसँग खेल्नुहुन्थ्यो होला, युके जानुहुन्थ्यो होला। सरी, अब के गर्नु, यस्तै भयो। र उहाँले पनि सुम्निमा पारवाङसँग प्रार्थना गर्दै 1,06,000 दिनुभएको छ। उहाँलाई पनि धेरै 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 धन्यवाद म दिन चाहन्छु। अर्को आउनु भएको छ, उहाँ पनि एक्स 21-16-5143 प्रताप जङराई सपरिवारबाट धरान 11 न्यू पशुपति लाइनबाट उहाँले पनि 1 लाख गर्नुभएको छ। भाइजानहरू, उहाँको परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
1,06,000 हो नि।
1 लाख होला। ए 1 लाख 6,000। त्यही त। यति भन्दै म के भन्नु चाहन्छु भने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्लिज प्लिज अलिकति कोका खोलामा हामीलाई यो दोस्रो चाहिँ अति हम्मे परेको छ। सम्पूर्णले यसलाई अलिकति मध्यनजर गरिदिन हुन आग्रह गर्दै म अब यो कोका खोलाको वाचन चाहिँ हाम्रो दिनेशजीलाई गर्न म दिनेछु। धन्यवाद।
धन्यवाद, धन्यवाद आदरणीय दाजु दत्त कुमार लिम्बूज्यू, आदरणीय नगर प्रमुखज्यू, उपस्थित सम्पूर्ण हामीलाई सहयोग गर्ने सहयोगी दाताहरू र हामीलाई सदा श्रम र साथ दिने श्रमदाताज्यूहरूप्रति म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यहाँलाई सबै कुरो हाम्रो आदरणीय दाईले भनिसक्नु भएको छ। यहाँ समय अभाव छ, मेरो जिउ कतै काहीँ आफ्नो प्रोग्राममा समय अभाव भएको आत्तिरहनु भएको छ। त्यस कारणले गर्दा मैले ज्यादा बोलिनँ, धेरै काम गर्ने भन्ने अर्थमा म सरासर वाचन गर्न लागिरहेको छु।
X 21158026 Dharan 19बाट बिराहाङ तुम्बाहामको दाजुले हामीलाई 13,500 रुपियाँ सहयोग गर्नुभएको छ। हजुर, उहाँ दाजुलाई मैले यो 13,500 रुपियाँ दिएँ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो चाहिँ हो कि हजुर?
हजुर
अलग जग्गा आएको त्यसैले अलिक
हजुर हजुर, धन्यवाद धन्यवाद दाजु। हजुर हस्। त्यसै गरी हाम्रो आदरणीय दाई हुनुहुन्छ राजकुमार राई, उहाँ चाहिँ 21166106 10 year x 10 year उहाँले सुम्निमा पारुहाङको लागि पनि सहयोग गरिरहनु भएको छ। उहाँ जस्तो हाम्रो दाजुको स्वास्थ्य देखेर दुःख लाग्छ, उहाँलाई चाहिँ सुस्वास्थ्यको कामना पनि गर्न चाहन्छौँ हामी। सुम्निमा पारुहाङले उहाँलाई चाँडो यो नै उहाँको स्वास्थ्यप्रति सुधार होस् भन्ने हाम्रो टिमको तर्फबाट कामना छ। उहाँलाई धरानको यस्तो चाहिँ हालत, धरानको चाहिँ पानीको काकाकुल अवस्था देखेर उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ। उहाँ दाजुले हामीलाई 40,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि नगर प्रमुखको तर्फबाट र सम्पूर्ण टिमको तर्फबाट, धरानीको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। 50 40,000 40,000। त्यसै गरी झापा दमकबाट रामबहादुर खालिङ राई हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो म्याम अमृता म्याम हामीलाई सदा हरेक चाहिँ हाम्रो चाहिँ यो क्याम्पिङ हुँदा सहयोग साथ दिइरहनु भएको छ र उहाँ आज फेरि सहयोग लिएर आइरहनु भएको छ। यस्तो सहयोग धेरै उहाँ मार्फत आइसकेको छ। उहाँलाई पनि नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहेँ। उहाँको डिटेल्स केही पढिदिनु होला ममता म्यामको समय। अब
नमस्ते सबैजनालाई। उहाँ चाहिँ हुनुहुन्छ झापा दमकबाट, तर अहिले चाहिँ हाल युके बस्नुहुन्छ भने उहाँले मलाई हिजो चाहिँ म्यासेज गर्नुभएको थियो, सबैसँग सम्पर्क गर्न खोजेँ, सकिनँ, मिलेन, सम्पर्क भएन। तर तपाईँको जुन मेरो युट्युबमा चाहिँ प्रत्येक युट्युब च्यानलमा चाहिँ मेरो जुन कन्टेन्टमा चाहिँ मैले फोन नम्बर राख्ने गरेको छु, सो उहाँले नै हेरिरहनु हुँदो रहेछ। अनि त्यसपछि यहाँ मेरो युट्युबबाट चाहिँ फोन नम्बर लिएर उहाँले म्यासेज गर्नुभएको थियो मलाई वाट्सएपमा। त्यसपछि सबैसँग कन्ट्याक्ट नभइसकेपछिको कारण चाहिँ मलाई गर्नुभएछ। अनि मैले जब क्युआर दिएँ त्यसपछि उल्टै मलाई धन्यवाद दिनुभयो। थोरै पढेर सुनाइदिन्छु। धेरै धेरै धन्यवाद बहिनी सहयोग गरिदिनु भएकोमा। मेरो नाम रामबहादुर खालिङ राई, दमक 8 झापा, विकास मार्ग भन्नुभएको छ। हाल चाहिँ बेलायत भन्नुभएको छ भने मेयरहरूको साम्पाङको भिजनमा काम गर्नुहुने सम्पूर्णमा मुरी मुरी धन्यवाद दिन चाहन्छु भन्नुभएको छ। धरानको विकासको काम A to Z हेरेको छु। पानीको पाइप काटेको देख्दा धेरै दुःख लागेको छ। पाइप किन्नुको लागि रु 26,600 मात्र सहयोग पठाएको छु भनेर चाहिँ भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी सबैको तर्फबाट है। र उहाँले चाहिँ दिनुभएको छ 26,600 सहयोग गर्नुभएको छ। अब यतिको जति पाइप आउँछ म चाहिँ यता बाबाले हस्तान्तरण गर्न चाहेँ।
धन्यवाद। अब त्यसै गरी हामीलाई पाइप किनेर सहयोग गर्नुभएको छ 21165143 7 year Pratapjang Rai र ममता राई हाम्रो बहिनी हुनुहुन्छ। उहाँलाई पनि हामी 7वटा पाइप किनेर हामीलाई सहयोग गर्नुभएको छ र उहाँलाई पनि नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण धरानेको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र यो ममता बहिनीलाई। त्यसै गरी नेभरका युएसएबाट हुन्छ श्रीमान राईज्यू, उहाँले अहिले सुम्निमा पारुहाङमा धेरै सहयोग गरिरहनु भयो। उहाँले अनि हामीलाई पानीको पाइपको लागि 5,000 सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि हामी सम्पूर्णको टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु श्रीमान राईज्यू। अब यसै गरी मैले समय सबैको अभाव छ, मैले धेरै कुरा बोल्न चाहिनँ। हजुरहरूले जसले धरानमा बस्ने हामीलाई विभिन्न युएसएबाट, नेपालको विभिन्न ठाउँबाट, विभिन्न राष्ट्रबाट हामीलाई यो कोकाटुमा सहयोग आइरहँदाखेरि आम धरानेले सहयोग गर्नुपर्छ पर्दैन भन्ने तपाईँहरू आफै मनन गर्नुहोस्। सबैले दिइरहनु भएको छ, दिइसक्नु भएको छ, उहाँहरूलाई धन्यवाद, thank you भन्न चाहन्छु।
लालीगुराँस नगरपालिका 4 हो। अनि यता बाहिर युएसएबाट, युएस नेब्रास्काबाट आउनुहुने मेरो दाइ, मेरो भतिजो, बुहारी नाति उतापट्टि सानो हुन्छ। अनि यसरी आउनु भएको थियो। अनि यो चाहिँ यो अहिले सुम्निमा पारुहाङको चाहिँ एउटा उसको लागि चाहिँ के भन्छ निर्माणको लागि चाहिँ एउटा सहयोग गर्ने, त्यो जुन कसरी सहयोग गर्ने हो, कसलाई भेट्नुपर्छ भनेर चाहिँ एउटा उहाँहरूले मलाई खबर गरिसकेपछि यहाँ घुम्दै आउने क्रममा चाहिँ अनि यहीँसम्म चाहिँ एउटा मैले चाहिँ एउटा पुलको माध्यम भएर चाहिँ उहाँहरूलाई मैले तपाईँहरू सामु भेटाइदिएँ भन्दै यता नेब्रास्काकै किराँत र यायकका नेब्रास्काको अध्यक्ष पनि हुनुहुन्छ उहाँ चाहिँ, उहाँले नै चाहिँ यसरी सरसल्लाह गरेर चाहिँ आउनु भएको थियो। उहाँले चाहिँ उहाँलाई म दुई शब्द बोल्नु चाहिँ।
त्यही हो, अब सुकिमा पारमामको लागि चाहिँ तपाईँले अलिकति केही माध्यमहरू चाहिँ नपुगेको जस्तो भइरहेछ। अब आउनेहरूले पनि यहाँ आइपुग्नु नसकेर होइन, त्यो अलि यो भइरहेछ।
हामीलाई चाहिँ अन्कस भइरहेको
हुन चाहिँ अब कन्ट्याक्ट नम्बरहरू तपाईँले यो भिडियोमा त लाउनु भएको छ, तर कतिले हेर्छ कतिले हेर्दैन। अनि त्यो भएपछि चाहिँ अलिकति कस्तो माध्यमबाट चाहिँ आउनु सक्छ त्यो चाहिँ राख्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई। धन्यवाद, मैले चाहिँ यति नै भनेँ।
यही हो हाम्रो पनि होइन। अब पारुवा सुङयामको यो हाम्रो अभियान होइन, हाम्रो यो सानो संस्था थियो, यसबाट उठाइ होइन सहयोग गरेर हामीले अलिकति दिएको छौँ। यसमा धेरै भए नभए पनि एउटा सहयोगको रूपमा हामीले दिएको छौँ होइन। एउटा माध्यम चाहिँ उहाँ हुनुभयो, उहाँले हामीलाई यहाँ ल्याइदिनु भयो। त्यसरी नै हामीले आज सानो सहयोग गऱ्यौँ, यसमा हामी खुसी छौँ। र आउँदो दिनमा फेरि हामी गर्ने अब बाँचे चाहिँ नगरौँ होइन, आउने दिनमा हामी हौसला चाहिँ दिन्छौँ होइन। आएर फेरि हामी यहीँ सुङयाम त्यो उसमा गएरै हामी फेरि मजा लिनुपर्छ होला। हस् त, धन्यवाद।
के छ?
यति नै हो।
मामाहरू यहाँ मामाहरू हुन्छ नि त, मामाहरू।